सङ्घर्षका दिनमा कस्तो हुन्छ भने कि त तपाईँसँग पैसा हुन्छ कि त पेटमा चारो हुन्छ। पैसा र चारो एकैचोटि हुँदैन क्या सङ्घर्षको दिनमा। अनि त्यसले गर्दाखेरि त्यो त्यस्तो दिन रातहरू त धेरै देखेर आएको छु। अनि हेराहेर गर्दाखेरि त्यो म्युजिकको मैले एउटा सानो पार्ट राखेको छु क्या, त्यो म्युजिक, त्यो गीत, त्यो स्वर भएको मान्छे मलाई साँच्चै भनेको त्यो गीत त मैले अलिक पछि थाहा पाएँ नि तपाईँको, अलिअलि अटो त भेटियो अनि त्यो चिजहरू एकदम याद आउँदो रहेछ। अनि स्पेसली त्यो टाइमको गीतहरू अनि हाम्रो दिलीप दाई, निरुता दिदीहरूको जुन त्यो एउटा एरा थियो सिनेमा, नेपाली सिनेमाको टाइममा उहाँहरूले जुन बोकेर लानुभएको थियो त्यो समय पनि यो सिनेमाले सम्झाउँदो रहेछ। मनमुटु मिल्यो भने कुरो मिल्दो रहेछ।
सो प्रेममा मायामा गाँठ कतिको जरुरी छ अनि पैसा?
पैसा अब यस्तो छ, पैसा सबै थोक हो पनि भन्छन् होइन, अनि पैसा केही होइन पनि भन्छन्। मलाई त अब मैले आफूले गरेको काम कस्तो हुन्छ भने आफूले काम गर्दै गर्दा चाहिँ ऐना हेरे जस्तो हो होइन, गरिसकेपछि चाहिँ ढाड हो अरे क्या, त्यो आफूले देखिँदैन नि त। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो, अब हजुरहरूले देख्ने हो छाप छोडेछ भन्ने, त्यो छाप छोड्यो भन्नु हो सायद होला।
आफूले चाहिँ
र अब चाहिँ यो 26 गतेदेखि दर्शकहरूको लागि हल हलमा जाँदैछ र आशा छ हजुरले भने जस्तै मन मस्तिष्कमा सेरेहाङले छाप छोड्छ होला। र मलाई चाहिँ एकदमै खुसी लागेको छ र म यो आर्टमान्डुसँग जोडिएर जुन काम गर्ने अवसर जुर्यो त्यसमा म औधी धेरै खुसी छु। मेरो लाइफ टाइम मैले जुन अहिले चलचित्र क्षेत्रमा काम गरिरहँदा यहाँसम्म आइपुग्दा मलाई एउटा एकदम छुट्टै अनुभव, हाम्रो डिरेक्टर नवीन चौहानज्यू र उहाँको टिमले जुन एउटा मेहनत र एउटा टिम वर्क जुन गर्नुभएको छ र त्यो टिममा म आफू पनि हुने अवसर जुर्यो, त्यसको लागि धन्यवाद। र
दर्शक भएर हेर्नु भएको छ, त्यस्ता समय पनि गुजारिसक्नु भएको छ होला जुन चलचित्रमा देखाएको छ। आज चाहिँ के याद आयो दर्शक भएर हेर्दाखेरि?
अब हामी चाहिँ एक्चुअली त्यो डायरी अटो मेन्टेन, अटो दिने होइन, सायद तपाईँको दारी हेर्दा तपाईँ पनि अटोवालै हो होइन, त्यही टाइमको हो नि त, अलिअलि अटो त भेटियो अनि त्यो चिजहरू एकदम याद आउँदो रहेछ। अनि स्पेसली त्यो टाइमको गीतहरू अनि हाम्रो दिलीप दाई, निरुता दिदीहरूको जुन त्यो एउटा एरा थियो सिनेमा, नेपाली सिनेमाको टाइममा उहाँहरूले जुन बोकेर लानुभएको थियो त्यो समय पनि यो सिनेमाले सम्झाउँदो रहेछ। एकदमै राम्रो सिनेमा बनेको छ र आज चाहिँ हाम्रो यो प्रिमियर सोमा पनि सरी भन्न चाहन्छु, धेरैजना रुनु पर्यो है, तपाईँ पनि रुनुभयो जस्तो छ आँखा एकदम होइन, र धेरैजनालाई चाहिँ क्लाइमेक्सको सिनले रुवायो, जस रुवाउँछ, हँसाउँछ र त्यो समयमा पुऱ्याउँछ चलचित्र उनको स्वेटरले।
कतिको सम्भावना छ चलचित्र उनको स्वेटर पार्ट 2 आउने?
त्यो चाहिँ डिरेक्टर अथवा राइटरले, मेकर्सले भन्नुहुन्छ है,
एउटा आफै कलाकर्मी भएको कारणले निर्देशक
अब हुनसक्छ, त्यो त होप छ, तपाईँले फिल्म हेरिहाल्नुभयो, आशा त सधैँ रहिरहन्छ यसमा छ। र क्यारेक्टरको त्यो स्वेटरको अझै बाँकी नै छ घर बुन्न, सायद हुनसक्छ, त्यो भन्नै नमिल्ने हो र।
सबले तारिफ गरिरहेको छ,
Thank you so much, धन्यवाद हजुर। जे होस्,
कतिको आँट चाहिने रहेछ?
अब अलिअलि आँट अलिअलि गाँठ होइन, त्यो दुइटै भएपछि मनमुटु मिल्यो भने कुरो मिल्दो रहेछ।
सो प्रेममा मायामा गाँठ कतिको जरुरी छ अनि पैसा?
पैसा अब यस्तो छ, पैसा सबै थोक हो पनि भन्छन् होइन, अनि पैसा केही होइन पनि भन्छन्। अनि त्यही मान्छेले कहिले पैसा सब थोक भन्छ, त्यही मान्छेले कहिले पैसा केही होइन भन्छ। पैसा केही चाहिँ हो होइन, तर केही होइन चाहिँ होइन
पैसा केही हो तर केही होइन चाहिँ होइन।
होइन
ओके, सो पैसाले गरेर कहिलेकाहीँ एकदमै पिरो लिएको होइन, फटफटी नै भएको, चाहिने टाइममा नभएको त्यो खालको सिचुएसन छ, किनकि पैसाको कुरा आइरहेको छ तपाईँको लाइफमा चाहिँ।
होइन। धेरै त्यो त धेरै छ जिन्दगीमा जसले चाहिँ सङ्घर्ष गरेर आउनुहुन्छ। सङ्घर्षका दिनमा कस्तो हुन्छ भने कि त तपाईँसँग पैसा हुन्छ कि त पेटमा चारो हुन्छ। पैसा र चारो एकैचोटि हुँदैन क्या सङ्घर्षको दिनमा। अनि त्यसले गर्दाखेरि त्यो त्यस्तो दिन रातहरू त धेरै देखेर आएको छु। त्यसले गर्दा त्यो कुरा नगरिकन सिनेमाको कुरा गरौँ।
ओके, सो उनको स्वेटरको फनी पार्टहरू होइन, त्यो कुराहरू सम्झौँ न थोरै।
फनी पार्ट अब यस्तो छ, यो सिनेमाको हामीले अलिकति माथि लेकतिर सुटिङ गरेको भएर चिसो, अलिकति चिसो मौसममा पनि थियो। अनि जति पनि हामीले त्यो मेलाको पार्टहरू छ त्यो रियल मेला लगाएको हो। अनि त्यो टाइम पिरियडमा मेला लाउँदाखेरि जुन हिसाबले आउनु न, उहाँलाई पनि स्वागत छ।
ल अलिकति सर यता सर्नु न दुवैजनालाई, अझै अझै तल ल दुवैजनालाई ल।
त्यो टाइम पिरियडमा मेला लगाउँदा त्यो चिसो ठाउँ, त्यो उसमा चाहिँ दर्शक अथवा हाम्रो पाँच थरको जुन हाम्रो कला प्रेमी दाजुभाइ दिदीबहिनीहरूले एकदम साथ सपोर्ट गरेर आज हामीले पर्दामा उतार्ने अवसर जुर्यो। र त्यहाँ चाहिँ अब उहाँहरू त आर्टिस्ट होइन, उहाँहरूलाई हामीले चाहिँ रिक्वेस्ट गरेर लिएर आएको, तर त्यो आउँदै गर्दाखेरि उहाँहरूले यति राम्रो कोअपरेट गरिदिनु भयो। त्यो कोअपरेट भएकोले गर्दाखेरि आज हाम्रो यो सिनेमाको पर्दामा हामीले त्यो मेला, त्यो समयलाई जीवन्तता दिन सक्यौँ र उहाँको गीत, उहाँको सङ्गीतले झनै धेरै त्यसलाई चाहिँ सुनमा सुगन्ध छरिदियो।
सो उहाँको गीत, उहाँको सङ्गीतको तपाईँ कतिको पारखी हो, कतिको सुन्ने गर्नुहुन्थ्यो? उहाँको फर्स्ट सङ सुनेको कुन हो तपाईँले?
मैले उहाँको यस्तो रहेछ क्या, त्यो एकदम धेरै गीत सुनेको रहेछु उहाँको। अनि एउटा देखेर तिमीलाई हेरेर तिमीलाई मनै मनमा माया होइन,
गाउनुहोस् न।
हुन्छ तपाईँको राम्रो रहेछ, कुर्सी घुम्छ घुम्दैन होला, राम्रो गाउनु यो गीत। अनि यो चाहिँ मैले मेरो एउटा भयो नि पुरानो भन्ने गीत छ क्या मेरो, अस्ति टिकटकतिर बेसरी भाइरल भइरहेको थियो। त्यो भयो नि पुरानो भन्नेमा चाहिँ एउटा क्यारेक्टर र अर्को क्यारेक्टर चाहिँ बुढाबुढी भएपछि भेट हुन्छ क्या, पानी माग्न जाँदा। अनि टक्क त्यो ढोका खोलेपछि त्यो बुढी मान्छे आउँछ, अनि यो बुढो मान्छे तकमै बुढा पनि जान्छ। अनि हेराहेर गर्दाखेरि त्यो म्युजिकको मैले एउटा सानो पार्ट राखेको छु क्या, पछाडिबाट हावा पनि चल्छ, अनि त्यो गीत तपाईँको रहेछ फेरि। त्यो के त्यो धुनले मलाई यति धेरै यहाँ हान्थ्यो क्या, मतलब म मुटुमा एकदम क्या त्यो मन खुसी हुँदाखेरि क्या,
ओके,
अनि त्यो म्युजिक, त्यो गीत, त्यो स्वर भएको मान्छे मलाई साँच्चै भनेको त्यो गीत त मैले अलिक पछि थाहा पाएँ नि तपाईँको भनेर, अरू गीत थाहा थियो, त्यो गीत चाहिँ उहाँको भन्नु मलाई थाहा छैन। त्यो भनेको त्यो गीत यसरी भनौँ न, त्यो तिन पातेको होइन यो, उहाँ हो तिन पातेको मोडल पनि होइन, त्यो तिन पातेको बिचमा आउने रहेछ यो होइन, हो कि होइन?
ए कुन पार्ट चाहिँ?
अनि
यो त फर्स्टमै आउँछ।
फर्स्टमै आउँछ, अनि अरू अरू तिन पातेको थाहा रहेछ, यो चाहिँ थाहा रहन्छ क्या मलाई।
पार्ट पार्ट गरेर पनि
हो हो हो
सो
पार्ट
हो,
अब उहाँले त त्यो गीतदेखि चिन्नु भएको छैन, तपाईँले चाहिँ तोक्मे बुढा नाम कहिलेदेखि सुन्नुभयो, कहिलेदेखि चिन्नुभयो, कहिलेदेखि चाहिँ अब के कुराको फ्यान हुनुभयो ल भन्नु?
ए
एकछिन म भनिहाल्छु, त्यो गीत उहाँको त्यो गीत सुन्दा म बच्चै थिएँ। अब सुरु गर्नुहोस् त।
भयो भनेपछि सुन्नु भयो नि पुरानो
होइन, दाईको त अब के कुरा गर्नु होइन, किनकि विश्वले कुरा गरिरहेको छ। हामी त म सधैँ अहिले पनि भन्छु, आज भोलि पनि म खाना खानु पऱ्यो भने मेरो व्यवसायमा माग्ने बुढा हाम्रो केदार दाई र उहाँको जोडीको जहिले मैले एउटै भिडियो 20 चोटि हेरिसकेँ होला है, किनकि
Thank you,
भात खानलाई फेरि बासी चाहिने हो सुजनजीलाई।
अहिले आउँदा एकदम एकदम म पहिल्यैदेखि फेरि पुरानो होला, अहिले होइन कि पुरानो जब दाईहरूको बेलाको थियो सधैँ हेर्दै, अनि दाईसँग अनि बिचमा कामको बेला हुँदाखेरि पनि हो ल दाईलाई मैले आज भेटाएँ भने एउटा अब हामी कलाकार भइसकेपछि एउटा हाम्रो कलाकारको दाजुभाइको सम्बन्ध आत्मीयता त छँदैछ र एकअर्कालाई पर्दामा दृश्यमा देख्दाखेरि अभिनय उहाँको देख्दाखेरि अहिले हामी सँगै भए पनि त्यो एउटै सपना जस्तो लाग्छ क्या हामीलाई।
love you.
दाइ उहाँ भाइको मायाले पुरै ओतप्रोत भएर आउनुभयो, यसरी दुईचोटि माया गरिदिनु भयो, त्यो खेर गयो कि त्यो ठाउँमै पुऱ्याइदिनु भयो।
होइन होइन, मेरो बाबु मेरो एकदम धेरै प्यार छ। Thank you.
Thank you so much सबैलाई धेरै धेरै माया गरिदिनु भएको छ तपाईँहरूले। तपाईँहरूकै मायाले गर्दाखेरि नै हामी हौसिएर फिल्म बनायौँ, धेरै मिहिनेत पनि गऱ्यौँ र आज फाइनल्ली यो उनको सुटरको यात्रालाई सम्भव बनाएर तपाईँहरूलाई बोलाएर हामीले सँगै बसेर हेर्ने पनि मौका पायौँ।
पनि आएको
Thank you so much सबैलाई भन्न चाहन्छु, तपाईँहरूले गर्दा नै हामी अझै अगाडि बढ्ने ऊर्जा मिल्दै जानेवाला छ र सम्पूर्ण दर्शक श्रोताहरूलाई वैशाख 26 25 शुक्रबारको दिन विश्वभरि उनको सुटर मेला लाग्नेवाला छ र तपाईँहरू सम्पूर्ण गएर मेलामा गएर एकदम इन्जोय गरेर आफ्नो दाजुभाइ फ्यामिली सबै लिएर गएर मजाले इन्जोय गरेर आउनु होला र के कसो हुन्छ रिभ्यू पनि दिनु होला।
सो मेलामा जानलाई नि केही न केही कुराले लोभ्याउनुपर्छ। तपाईँको आवाजले सधैँ दर्शकलाई लोभ्याएको छ, अहिले पनि एक्स्ट्रा डोज दियो भने थोरै लोभ्यायो भने त दर्शक त फिक्स हो मेलामा, होइन त?
हो होइन, दर्शकलाई पनि लोभ्याउने गरी हामीले फिल्ममा पनि गीतहरू राखेका छौँ र उहाँहरू झन् गइसकेपछि अझै लोभिनुहुन्छ होला भन्ने आशा राख्दछौँ। त्यस हामीले सानो कोसिस गरेका छौँ, हामीले त्यति धेरै ठुलो यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने हामीलाई कहिले पनि लाग्दैन, किनकि जे गर्दा पनि जहिले पनि हामी नयाँ सुरुवात गरेको जस्तो फिल हुन्छ र यो सिनेमामा त हाम्रो पहिलो सुरुवात नै हो। तर आज उभिरहँदाखेरि दाइसँग हामी सबै उभिँदाखेरि हामी सबैको मेहनतले उर्मिसिको सफल भएको छ, तपाईँहरूको मायाले पनि सफल भएको छ। अब दर्शकमा हाम्रो खुसीले टक्राउनेवाला छौँ र सबैले धेरै धेरै माया गर्नुहुन्छ भन्ने ढुक्क छौँ। Thank you.